कुकुर वर्गहरूको लागि कस्तो देखाएको छ भने सबै कुकुर वर्गहरूको लागि चाहिँ यो त्रिकोणी ग्रह दशा भन्ने चलेको रहेछ र यो त्रिकोणी ग्रह दशा चलेको रहेछ र यसलाई हटाउनु लागि दोमाङहरू पढ्नु भनेको रहेछ। त्यस्तै गरी ग्याप्सी पूजाहरू गर्नु भनेर चाहिँ बताएको रहेछ। र कुकुर वर्ग मध्येबाट चाहिँ विशेष गरी यो अग्नि कुकुर वर्गको चाहिँ अलिकति स्वास्थ्यमा कमजोरी देखाएको छ। फलाम कुकुर वर्गको चाहिँ अलिकति घाटा लाग्ने, खर्च बढी हुने हो त्यस्तोहरू देखाएको छ। त्यस कारणले गर्दाखेरि कुकुर वर्ग सबैको यो त्रिकोणी ग्रह चलेको छ र त्यसभित्रबाट पनि अलिकति चाँडै अलिकति असर गर्न सक्ने चाहिँ अग्नि कुकुर वर्गको स्वास्थ्यमा असर अनि फलाम कुकुर वर्गको चाहिँ अलिकति व्यापार व्यवसायमा घाटा लाग्ने यस्तो सम्भावनाहरू देखाएको हुनाले चाहिँ तपाईँहरूले पनि अब भयो भने दोमाङहरू पढ्ने, ग्याप्सीको पूजाहरू गर्ने, त्यस्तै गरी अब डालाको पूजा, लुङ्दा लगाउने, बाटो सफा गर्ने आदि इत्यादि कुराहरू यहाँ बताएको रहेछ। र त्यस्तै गरी अब ग्याप्सीको पूजाहरू गर्नुपर्छ भनेर पनि बताएको छ। र ग्याप्सीको पूजाहरू गर्नुको लागि पनि अब धेरै लामाहरू चाहिन्छ। तपाईँले त्यो सम्भव भयो भने त्यो गर्दा हुन्छ र त्यो गर्न सकेन भने तपाईँ गुम्बातिर गएर त्यहाँ पर्सम डुल्सुम भन्ने पूजाहरू गरिदिनुहोस् भनेर तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। गुरु रिम्पोछे, त्यस्तै गरी अब यो तारा देवीको पूजा, यसरी पर्सम डुल्सुमको पूजाहरू भनिन्छ, त्यो गर्न लाउँदा पनि हुन्छ। र त्यो पनि सकेन भने तपाईँ आफै गुम्बामा गएर त्यहाँ ढोगेर एउटा छुमी बालेर अनि प्रार्थनाहरू गरेर त्यस्तो गर्दा पनि हुन्छ। र त्यो सँगसँगै अब तपाईँले लुङ्दाहरू लगाएर त्यो गर्दा पनि त्यो ठुलो पूजा गरेको बराबर नै फाइदा हुन्छ र तपाईँको चुनौती, बाधा, अर्चना जे जस्तो छ, ग्रह दशाहरू सबै त्यहाँबाट पनि नष्ट हुन्छ भनेर चाहिँ बताएको कुराहरू म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ बौद्ध धर्म अनुसार हामीले जसोसुकै पाठ पूजा गरे पनि मुख्य कुरो भनेको चाहिँ हाम्रो आफ्नै मन हो। आफ्नो मनभित्र चाहिँ भगवान्लाई सोचेर बुद्ध धर्म सङ्घलाई एकदम श्रद्धा विश्वास राखेर चाहिँ एउटा सानो पूजा गर्नुभयो भने त्यो पनि एकदम ठुलो पूजा गरेको बराबरी हुन्छ। तर पनि मनमा श्रद्धा विश्वास केही पनि छैन, तर पनि धेरै ठुलो पूजा गरे पनि यदि मनमा श्रद्धा विश्वासहरू केही पनि छैन भने चाहिँ त्यो ठुलो पूजा गरेर पनि त्यति फाइदा हुँदैन र त्यो पूजाले पनि काम नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य कुरो भनेको चाहिँ आफूभित्र विश्वास हुनु हो। आफूभित्र विश्वास गरेर एउटा सानो पूजा गरे पनि त्यो पूजाले ठुलो काम गर्छ र आफूभित्र श्रद्धा विश्वास छैन भने चाहिँ ठुलै पूजा गरे पनि त्यसले यति ठुलो फाइदा दिन सक्दैन भनेर त्यो पनि जानकारी दिन चाहन्छु।